भुजा पनि थियो, तपाईँले गुथुको हातले छोएर। के अरे यसको नाम?
यहाँ हेर न my dear. तेरो बाउ र मेरो बाउ माछा मार्न गयो। तँलाई टाउको मलाई चाहिँ बराबर भयो।
Oh my God! कतै लड्यो। भन् त अनि।
भीमफेदीको लिँडे डागो, लालो घाँडो लालो छ। लु भन्नु न माइजू।
भेनाहरूको पालोमा यसले चाहिँ टोयलेट गरेर यस्तो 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 गर्थ्यो अरे।
के गरेको त?
हेलो सेवा अनि नमस्ते। फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानल सुरेश कोयुमा स्वागत गर्दछु नयाँ भिडियोको साथ। अनि आज चाहिँ न्यु इयर हो। म चाहिँ अनि न्यु इयरको लागि दिदीहरू, सोल्टिनीहरू, भेनाहरूसँग जाँदैछु अनि माइजूहरू सबैसँग जाँदैछु।
माइजूहरूसँग।
हेर्नु होला, स्टे ट्युन। हामी यो के भने यो कुन खोला, बोक्सी खोला जाँदैछु। हेर्दै गर्नुहोला। अब हामी के के गर्छौँ, माछा मार्ने अनि अरू अरू पनि के के गर्छौँ। अनि यी माइजूहरू भेनाहरू जानुहुँदैछ, ऊ पर पुगिसक्नुभयो।
आज चाहिँ हिले माछा मार्ने हो, बुदुना।
हिले बुदुना मार्ने अरे, पैयुँ पनि अरे। ऊ ए सोल्टिनीहरू हुनुहुन्छ। ओ सोल्टिनीले हाई गर्नुहुँदैछ।
के आउँदैन थियो?
यहाँ चाहिँ भिड छ। बर्खामा चाहिँ यहाँनिर ओभर उयो आउँछ, यतिखेर चाहिँ सुक्खा लागिरहेछ। जाँदैछौँ खानेकुराहरू बोकेर, यसो रमाइलो गर्ने अनि माछा पनि पायो भने मार्ने। अनि पहिला पहिला हामी न्यु इयरमा कता कता घुम्न जान्थ्यौँ, त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने जता गयो मान्छे, जता गयो मान्छे, जताततै मान्छे, खानेकुराहरू पनि नपाइने धेरै मान्छे भएर। सो हामीले चाहिँ त्यहाँदेखि यतै गर्न थाल्यौँ, यसरी नै गर्न थाल्यौँ रमाइलो। पहिला पहिला त्यसरी गर्दाखेरि अब मान्छे भिडै भिड, जता पनि भिड, गर्मीले काबु भएर अहिले चाहिँ यसो गर्न थालेको। अनि अब हेर्दै गर्नु होला। हामी अब यहाँ त पानी छैन, अलिक माथि माथि पानी छ, कता कता पुग्दो रहेछौँ हामी। यसो माछा मार्ने त एउटा बाहना मात्र हो, अनि माछा मार्ने चाहिँ बाहना हो, रमाइलो। अनि के के गर्छौँ। यहाँदेखि पानी
पानी स्टार्ट भएछ है।
पानी स्टार्ट भयो यहाँदेखि। ओ, पानी स्टार्ट भयो अब।
अहिले मारेपछि देखाइदिउँ ल।
अब भरे कतिको मार्छौँ। हुन त यहाँ दिनदिनै भाइहरू पनि आएका थिए, अस्ति नै मैले हेरेको थिएँ, भाइहरू पनि आएको थिए। अब पाउँछौँ कि पाउँदैन, अलरेडी खनिसकेको जस्तो छ।
छैन हौ त्यहाँ, छैन, छैन। म माछा भएको पत्ता लगाइहाल्छु नि।
यहाँ सबै खोजिसकेको जस्तो छ अलरेडी।
एउटा मात्रै देख्यो भने त्यसलाई खेदी खेदी मार्ने हो क्या।
ऊ पर।
राम्रो यो देख्नै राम्रो त पल्लोपट्टि राम्रो सुन्दर। बाँसको उयोतिर चाहिँ नगर न, अलिक पर न, यो बाँसको बाटो।
माइजू पर पुगिसक्नुभयो। छ त्यहाँ माछा?
आमा, यहाँ होस् न, माछा माथि माथि माथि।
र अहिलेसम्म यहाँ भेटेको छैन। अहिलेसम्म खै मैले चाहिँ एउटा माछा देखेको छुइनँ। सायद आज हामी रित्तै फर्किन्छौँ होला।
अहिले बाहिरै कुदी पठाउँछ नि फेरि हिले त। डाँडा डाँडा पुग्छ राति।
गडेर चाहिँ रहेछ, अलिक ठुलो खालको।
गडेर?
हजुर, मासु चाहिँ सेतो हुन्छ।
यहाँ त गडेर होइन, माछै हुनुपर्ने।
यो बङ्गाल हाम्रो पाहाडमा हुन्छ।
छैन होला, के हुन्छ? अन्त गरेर चाहिँ देख्ने, ठुलो खालको कुदिन्छ। माछा टर्किन्छ, क्लिक क्लिक।
छ छ छ हेर्नु है।
माछा चाहिँ ए गर्नुहुन्छ है, के गर्नु
माछा चाहिँ यही ढुङ्गाले किचेर मरिसक्यो होला।
सबै माछा हेर्न हेर्न ढुङ्गा निकालिरहेको छ।
माछा मार्ने यहाँ थुप्रो आउँछन्, किनभने यहाँनिर चाहिँ कहिले गर्मी हुँदैन।
कस्तो गर्नु त भिनाजु?
यस्तो अहिले पनि हुन त गर्मी छ, तर यहाँ गर्मी छैन है।
सानो खोप्ला
त
यो त्यो सानो सानो खोप्ला खोप्ला त्यो कोट्याएको छ नि, छैन माछा त यहाँ त कुरो छ नि उसको, यस्तो ठुल्ठुलो ढुङ्गा बनिँदो रहेछ बस्छ, यस्तो त हुँदैन, ठुल्ठुलो ढुङ्गा भएकोमा बस हुन्छ कि
ए
यहाँ जङ्गलको बिचमा पर्छ यो खोला चाहिँ।
हुन्छ बस्छ।
सो यहाँ माछा अलरेडी उयो गरिसकेको छ।
घाँसहरू के काट्नु?
घाँस त अब भरे फर्किँदाखेरि हो, त्यो पनि यताबाट फर्किँदैनौँ हामी, मजु डाँडादेखि ल्याउनु।
कहिले गएको भोलि? भोलि गएको।
पार्छ नि थाहा पाएको पन्ना हुन्छ नि, हो त्यो पनि त्यो अघि नै हो पार्छ।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामी जस्तै अर्को ग्रुप पनि आउनु भएको रहेछ। Let's see, हेरौँ को को हुनुहुँदो रहेछ।
हाम्रो सेकुवा यहाँ छ भन्नु न, सेकुवा हाम्रो पाठशाला यहाँ छ भन्नु न।
यहाँ चाहिँ यसो रमाइलो गर्ने ठाउँ हो, यसो आगोहरू फुक्नु हुँदैछ। अर्को ग्रुप हुनुहुँदो रहेछ। अनि अरू आउँदैनन् अरे भरे। यहाँ सेकुवा पोल्नु हुँदै रहेछ, हाम्रै भान्जाहरू रहेछन्, उनीहरूको कतिजनाको ग्रुप हो।
धुवा लागेर धुवाले त नाम आउँदैन त्यहाँनिर। गिर्नेट हो नि त,
सेकुवा पोलेर रमाइलो गर्ने होलान्।
गिर्नेट हो नि त। गिर्नेटमा त यस्तो दामी हुन्छ।
खानेकुराहरू पनि रहेछ, यी सबै व्यवस्था गरेर आएको रहेछन्।
त्यहाँ रातो पनि छ भन्नु।
रातो पनि छ अरे, रातो पनि छ अरे, मैले देखाइनँ किनभने अब अर्काको हो, हरायो भने भरे मलाई चोर लाउँछन्।
रातो सिक्किमे।
सिक्किमे छ अरे। अब
मिलन भाइलाई फोन गरेको,
दिपक भाइलाई किन नलिएको?
बिहान तास लिन जानुभयो थियो,
यता पनि तास खेल्नु, घरमा पनि तास खेल्नु, घुम्न आउँदा पनि तास खेल्नु, रमाइलो गर्नु अरे। आम्मामामा, तास त अरू बेला भइहाल्छ त नि,
खाँदै खेल्दै नि मामा।
कौन है ये लोग? कहां से आते हैं ये?
अनि त्यसो भए तपाईँ तिनजना मात्रै है?
आउँछन् होला नि त। ल अब हामी चाहिँ लाग्यौँ यहाँदेखि। हाम्रो गन्तव्य चाहिँ यो बसेर खाने भन्दा पनि डुल्ने हो, डुल्ने हो, अनि लास्टमा बसेर खाने हो भोकाएपछि। 6 केजी छ अरे सेकुवा राखिदिने भन्दैछन्, तर हामी यताबाट फर्किँदैनौँ।
त्यसो यसै बस्नु न अनि भगवान् होला।
होइन होइन, हामी उता जाने, अब माछा मार्दै जाने हो। हामी चाहिँ खासमा रमाइलो गर्ने हो, खानु भनेको त अरू बेला खाइहालिन्छ। सो हामी खानुभन्दा पनि ट्राभलमा जोड दिने हो। दुईजना चाहिँ तलतिरै छोडिनु भयो। यो चाहिँ खोला हो, सर खोला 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 छ, तर खोलाको बिचमा रुख, खोलाको बिचमा रुख छ यहाँ। यो चाहिँ
के हो झ्याप पारेको झिमझिम पारिहाल्छ अरे भएको छैन
झिम झिम सानो झिम्काइदियो परेली भयो। पाखुरेको सब घोलेको
भरे तिते परेले झिमझिम परेले भनेको भइहाल्छ नि।
खै आउँदैन नि त हौ,
रोना बाख्रा छ नि यता पनि।
पानी सुकिसकेको छ यता त, पानी छैन पानी छैन पानी छैन। यहाँ छ, यस्तो छ पानी यहाँ। फेरि यता पानी छैन पानी छैन पानी छैन, यता पानी छैन, सुक्को छ। ऊ त्यहाँ पानी छ फेरि।
जनावरको जनावरकै हेरेको
केले हग अरे?
त्यसले पानीमै हग्नु भइरहेको।
खोइ के त के को दाना खाएको खाएको थियो, कोही त चिङ्सै छ दाना, कोही चलाएको छ।
बाँदरले होला है। फेरि यता पानी छ।
मछली पो एउटै राखेन छ्या।
माछा चाहिँ हामीले अब सम्झिने पानी छम्किने हो। पहिला पहिला चाहिँ पाउँथ्यो अलिअलि, सबै मारिसकेछन्।
आउने चान्स छैन।
अब सम्झिने पानी छम्किने म
भन, लोकेसन पनि बताउ न हौ।
लोकेसन के बताउनु, यो जङ्गलमा बोक्सी खोलाको जङ्गल हो।
चिन्छ नि त।
अब बोक्सी खोलाको जङ्गल हो। अनि के भन्नु अब, यस्तै पल्टाइ पल्टाइ मारेछन् माछाहरू।
उता छ कोही हाम्रो पानी खाने ट्याङ्की
पानी खाने ट्याङ्की छ अरे। ए उयो रहेछ पानी ट्याङ्की।
पुरानो ट्याङ्की हाम्रो पानी खाने।
यहाँ चाहिँ माछा थियो होला, तर
यतिको मेसिनले चट्ट अचानक काट्यो न।
माछा गोठाला मात्र रहेछ, माछा त छैन।
माछा छ भने यहाँ मारेको छ यति मलाई पानीमा चाख्छु भयो।
छैन।
हेर
गरेर माछा उसको कुर हुनुपर्छ नि त नि, कुर छैन नि त नि।
कुदेको हेर,
कुरो ठुलो ढुङ्गा मुनि मात्रै बस्ने नि ऊ।
छैन, पर यहाँ माटो ए पानी फालेर
ए कोही
छैन।
पानी फालेर फालेर सुवा बनाइदिएको नि। माछा त कति थियो
धुसुरे टोयलेट पेपर, टोयलेट पेपरको फुल यस्तो फुल छ है। ए टोयलेट पेपर र टिस्यु पेपर एउटै हो। ए यो चाहिँ टोयलेट पेपर हो कि। पहिला पहिला हाम्रो भेनाहरूको पालोमा यसले चाहिँ टोयलेट गरेर यस्तो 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 गर्थे अरे। अब यहाँ माछा थियो र, माछा थियो र भेना,
कता चाहिँ कहाँ लगेर खानु?
हेर्ने
खाना गल्ने गङ्गटा नि सेतो छ।
यत्तिकै
यता गर्नु हुँदैन।
गङ्गटा थुप्रो रहेछ त।
खै
ऊ त्यो क्या हो त?
देखिँदैन मैले त, देखिनँ।
डाइनोसरको बच्चा हो भन्दैन त पनि,
छ्याक्कै मारिहाल्नु नि त नि।
पक्रिनु नि, पक्रिनु
डाइनोसरको अन्डा हो भन्दै।
को माछा हो सानो तर
ल
त्यो पक्रिनु अनि
दाजुले
पानी नभएर।
अब हामी कताबाट जाने? कसलाई खोला जानु?
ए तपाईँको जुत्ता मात्रै
छोडे त्यहाँ,
ए हाम्रो माछा
भिजाउनु गरेला हो त्यो त,
छोडे त्यहाँ, म माछा फाल्दैछु। हो
ऊ अर्को माछा आयो।
माछा होइन गरेला हो त्यो।
अर्ग्यानिक माछा हो सानो हुन्छ भन्न, अर्ग्यानिक माछा सानो हुन्छ भन्न। लागि
कस्तो कस्तो गङ्गटा थियो नि यहाँ।
अनि यो अहिले चाहिँ कहाँबाट बोकेको?
यो अर्ग्यानिक माछा हो।
पक्रिनु नि अनि त्यो गङ्गटा चाहिँ नमार्ने हो।
गङ्गटा नगाउनु।
यसो पक्रेर देखाउनु त सोचेँ।
गङ्गटा
गङ्गटा यस्तो हेर्नु, गङ्गटा यत्रो छ है गाइस, गङ्गटाको चाहिँ उद्घाटन भयो।
गङ्गटाको बल्ल बल्ल उद्घाटन भयो।
ए गङ्गटा
गङ्गटा मारे
यी बच्चा यो तिउरा ज्वरो।
छोडिदिनु, यो नमार्ने होला नि त गङ्गटा त।
ल चेपेर।
कहाँ? यहाँ त ओडार जस्तै देखियो त हौ।
माछा चल्दैन, यता पातेबाट के चल्छ?
गल्नु भयो माइजू?
गले।
हिलो त होइन नि। ए, सबै कालो न कालो चाहिँ के देखिन्छ त नि?
अनि हौ, के घाममा बसेको?
छैन।
यता शीतल छ हौ नानी।
यहाँ त ओभर अप्ठ्यारो बाटो रहेछ, तर कति अनि घरमै बस्नु त हौ, कहिले काहीँ त्यस्तो एडभेन्चर पनि हुनु पर्यो नि। सोल्टिनी त खुर्र खुर्र सोल्टिनी त अघि। यस्तो एडभेन्चर पनि कहिले काहीँ त हुनु पर्यो नि हौ। जहिले तहिले घरमै यिनीहरू चाहिँ हिँड्न नसकेर।
बाटो अनि यस्तो भिड भिड पर्छ अनि कसरी हिँड्नु त?
यो त केही पनि होइन, मासतिर त ओभर छ, ओभर डेन्जरस। पहिला चाहिँ हामी यता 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 आउँथ्यौँ थाकल लिनुलाई, थाकल लिन आउँथ्यौँ। अचेल चाहिँ अब केटाकेटीमा यहाँ रुख लडिरहेछ।
ल, अब त कता अबाटो आयो।
यो खोला चाहिँ हाम्रो घरनेरीको खोला हो।
झन् पानी
यहाँ यत्रो सानो सानो छ, उहाँ घरमा पुग्दा ठुलो छ। Oh my gosh.
बाटो चाहिँ खतम।
बाटो चाहिँ खतरा छ, देख्न सक्नुहुन्छ। म त यस्तो कुदिन्छु नि फेरि। भेना चाहिँ
के छ सूर्य, अनुमान लगाऊ।
भेना चाहिँ हिँड्न नसकेर।
यो झोलामा के के छ? अनुमान लगाऊ। यसमा my dear पनि छ, my dear.
तपाईँको डियर चाहिँ के हो फेरि? निगार? निगार?
होइन। अस्ति नआइनेको my dear.
ए, अब मलाई त थाहा छैन खानेकुराहरू चाहिँ। अब यहाँदेखि चाहिँ एकदम सुक्खा सुक्खा छ। एक्लै आउन चाहिँ अलिक डेन्जरसै छ। कस्तो आकाशतिर भन्नुहुन्छ हौ? एउटा गीत गाइदिनु त भेना, एउटा गीत गाइदिनु नि। कस्तो मन लाग्छ त्यस्तै। खै।
तेरो बाउ र मेरो बाउ माछा मार्न गयो, तल टाउको मलाई पुच्छर बराबर भयो।
अनि?
ओया, ओया, ओया।
सक्यो?
यस्तो यस्तो उयो उकालो हिँडेको बेलामा, स्याँ स्याँ भएको बेलामा गाना गाउनु लाग्यो भने त राम्रो गाना पनि बिग्रिहाल्छ नि भाइ।
हो, म गाइदिउँ?
सास फेर्नु कि गाना गाउनु? सास फेर्नु कि गाना गाउनु?
सास पनि फेर्नु, गाना पनि गाउनु, हामी जस्तो। त्यही भएर नमोटाउनु नि नमोटाउनु भन। ए, अनि
लो, rest, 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 1 minute rest.
अब यता जानुपर्ने, खै दुईजना आएन।
तिनीहरू चाहिँ उनीहरूको सेकुवाकै तिर्खनामा तलै बसिरहेको छ। अब यहाँनिर के छ? म चाहिँ फेरि झोला यहाँ त्यसो एक्सटिन भुजा जाँदैन। एउटा छ, एउटा चिज, मेन चिज चाहिँ छैन त।
पूजा पनि त्यो तपाईँले गुथीको हातले छोएर, पूजा पनि त्यो तपाईँले गुथीको हातले छोएर। के अरे यसको नाम?
यहाँ हेर न, my dear.
My dear. Main चाहिँ त्यो है।
My dear हो।
कस्तो हुन्छ यो? आज त म पनि टेस्ट गरिदिनु पऱ्यो, भएन। कस्तो हुँदो रहेछ?
My dear खाने हो।
के खाएको भाइ?
ल
के खाएको हौ त्यस्तो नन स्टप यार?
यसको गुण चाहिँ कता नि, यता कि त्यता?
के गरेको त?
म त यस्तो ढ्याउ आउँछ नि।
के गरेको त?
म त यस्तो ढ्याउ आउँछ नि।
सूर्य भाइको जस्तो गर्नु त माइजू,
नाटक पनि
गर्नु ल तपाईँ पनि
गर्नु त, लु गर्नु त खाएर एक गिलास।
कता दिए?
आ गर्नु।
होइन, नखाइकन त्यस्तो आउँदैन हो भाइ।
नखाइ त आउँदैन, म यो खाने बित्तिकै आउँछ त्यस्तै। माइजू गर्नु त खोइ गर्नु नि।
मलाई त आउँदैन।
अब मुनिबाट निकाल्यो भने माथिबाट गर्नु खोज्दा वाक्कै।
अस्ति एउटा सुरुवाल फाल्न गएको।
अस्ति माइजूले अरे उयो आउँदाखेरि घाँस काट्न आउँदाखेरि अरे पादी पठाएको अरे भरे छेरेर, पादी पठाएको अरे भरे छेरेर अब छुरालै फ्याल्नु पर्यो अरे। अब सिक्सिको लाग्यो, धन्न पुरानो थियो अरे कि नयाँ थियो हो अरे हो।
नभएको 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 क्या।
अमेजिङ अमेजिङ घटनाहरू नघटाउनु त।
खोइ ढ्याउ गर्नु एकपल्ट,
राम खाएको बेला
त्यो पनि भान्जे ज्वाइँको छेउमा, उता भान्जे ज्वाइँको छेउमा।
ढ्याउ निकाल्नु नि एकपल्ट।
चले एक काम कर, 50 रुपया काट ओवर एक्टिङ की वजह से।
हामी चाहिँ खासमा डुडेहाल जाने भनेर जाँदैछौँ। यस्तो ढुङ्गा रहेछ यहाँ।
अर्को सिरियल नि तल।
हाम्रो आमाहरूको मन्जन रहेछ हौ यहाँ तल्लो।
मञ्चन कस्तो हो मञ्जन? मञ्जन भनेर गर्नुहुन्छ। म चाहिँ यत्रो ढुङ्गामा आइपुगेँ। ओ my God, झन्डै लडेँ।
My God, झन्डै लडे।
यत्रो ढुङ्गामा आइपुग्यो। रोपेको जस्तै भयो रहेछ है,
सानो भिडियोमा त देखिँदो रहेछ क्या बाटो नि। भिर पनि सजिलो होइन त।
सजिलो जस्तो है।
अस्ति त्यस्तो भिडमा दाउरा झारेको होइन
कसले के लुकाएको हौ त्यस्तो?
जम्मा।
यो नखाने छ। ए अरवाला पानीको बोतल लुकाएको।
पेप्सी जा त हेर क्या हो, जा त हेर न, ऊ त पेप्सी छ, जा न हेर।
कहाँ अरे?
किन हुँदैन नबिछाउनु।
कसले के लुकाएको अरे?
बम हुन सक्छ।
के लुकाएको रहेछ गाइस? म चाहिँ यहाँ चोर्न जाँदैछु। के लुकाएको रहेछ, के लुकाएको रहेछ? पेप्सीको बोतल रहेछ। होइन लुकाएको होइन, यो पहिरोले थिचेको होला भन्नु त। अनि
भीमफेदीको लिँडे रागो लालो घाँडो लालो जा। लु भन्नु त माइजू,
लु लु भन्नु नि, भन्नु एकपल्ट ट्राई गर्नु,
आउँदैन।
छिटो भनिहाल्नु नि।
ट्राई गर्नु नि।
भीमफेदीको
अँ
लिँडे रागो
लिँदा रागो
अँ
लालो घाँडो लालो जा।
होइन होइन, अलिक
कालो कालो कालो।
होइन, त्यस्तरी होइन हौ।
आउँदैन।
भन्नु नि लु, अर्को सुरुदेखि भन्नु लु।
चलाउनु
भीम पावर के अरे
अँ भीम अँ
भीमफेदीको लिँडे रागो।
भीम पावरको लिँडे पाडो रागो अनि के जति लालो फालो।
रागो अँ।
के बोले भाइ? अब के बोले? के बोले?
हात भएको भए त अनि पौडेर निक्लिहाल्छ। पौडिन नजाने र झन् को हात भएको भए त अनि पौडेर निक्लिहाल्छ।
त्यही त होइन, हात थिएन अरे। अनि त्यस्तो मान्छे चाहिँ यहाँनिर डुबेर मरेको अरे। सो त्यही भएर डुडेहाल भन्थे। पहिला सानो थियो हामी च्याउहरू खोज्न आउँदाखेरि, तर अहिले चाहिँ पिकनिक स्पोट भएको छ। मयुर डाँडा चाहिँ यता अरे, अनि यो सभा भवन यता अरे।
सभा भवन यता।
अनि यहाँनिर चाहिँ बोट पनि रहेछ, तर यो बोट चाहिँ खै डुबिन्छ जस्तो छ, पानी यति ऊ छैन नि त। यहाँ चाहिँ पिकनिक रहेछ, पिकनिक। यहाँनिर चाहिँ यस्तो छ, यस्तो छ। यहाँ चाहिँ यस्तो रहेछ। यहाँ पनि अर्को पोखरी रहेछ, दुईवटा पोखरी रहेछ। सो अनि शौचालय जाने बाटो यता अरे। अनि यो चाहिँ के हो, देवीथान जाने बाटो। हजुर बोक्दिनँ म। यहाँ चाहिँ देवीथान रहेछ, यहाँनिर देवीथान। अनि यहाँनिर पिकनिक खाने ठाउँ रहेछ। यहाँ देवीथान। यहाँ चाहिँ पुरा पिकनिक आउनु भएको रहेछ हाम्रो यता माथिल्लो टोलकोहरू। यो चाहिँ देवीथान रहेछ। यस्तो म चाहिँ देवीथानमा आउँदैछु। देवीथान चाहिँ कस्तो छ मैले पनि हेरेको छुइनँ। देवीथान चाहिँ यहाँ यस्तो रहेछ। घन्टी बजाउनु त हुँदैन थियो होला, अब दिउँसोतिर आइएको छ। यहाँ चाहिँ पुरा नाचगान चल्दैछ। यता बस्ने छन्। मलाई चाहिँ अलिक भिडियो बनाउने मन थियो, तर गीतहरू बजेकोले कपिराइट लाग्ने सम्भावना भएर त्यही भएर मैले त्यहाँ भिडियो बनाइनँ। गर्नुभयो।
गर्नुभयो।
हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। यहाँदेखि मजुर डाँडा निस्किने हो। खासमा हामी चाहिँ अब यसरी रमाइलो गर्दै हिँडेको हो, हिँड्ने ट्रेकिङ पनि अनि एक्सर्साइज पनि, त्यही भएर बसिराख्ने टाइम छैन हाम्रो।
हामी चाहिँ अर्को ठाउँ पनि जानुपर्ने हुनाले लामो भिडियो भएकोले मैले चाहिँ यहीँ भिडियो इन्ड गर्ने निर्णय गरेँ। सो यतिन्जेलसम्म मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र आउने भिडियोमा भेट्ने बाचाको साथ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिरहनुहोस्, बाँचिराख्नुहोस् भन्दै भिडियो इन्ड गर्दछु। Thank you for watching, keep supporting me, bye.